गरी आज हामी क्रामाकपा श्रमिक संगठन दार्जीलिङ तराई डुवर्स चियाकमान मजदुर युनियनको एउटा केन्द्रीय सभा यहाँ सोनादा जोनल पार्टी कार्यालयमा हाम्रो अध्यक्ष बीएम राईको अध्यक्षतामा सम्पन्न गर्यौँ। र आजको सभामा विशेष गरी हाम्रा सहसचिव आरके राई, हाम्रा भूपेन छेत्री, हाम्रा भाइस प्रेसिडेन्ट एसके राई, हाम्रो बिजनबारी क्षेत्रबाट एसएम लिम्बू, हाम्रा दिनेश छेत्री लगायत साथीहरूको उपस्थिति थियो। र आजको सभाले विशेष गरी भविष्यमा हाम्रो श्रमिक सङ्गठनहरूद्वारा बन्द बगान लिएर, मिनिमम वेज लिएर, साथै यो अहिलेको जुन वर्तमानमा बन्द रहेको बगानहरूको पिएफ ग्रेजुटीको इस्युलाई लिएर कार्यक्रमहरू ठोस गर्ने एउटा तय गरेका छौँ। र आजको सभाले विशेष गरी यही डिसेम्बर महिनाभित्रमा एउटा पिएफ कार्यालयमुखी है एउटा कार्यक्रम गर्ने, किनभने बन्द बगानका श्रमिकहरूको पिएफ ग्रेजुटी लिएर धेरै इस्यु बढेर गएको छ, समस्या बढेर गएको छ। उक्त समस्या निदानको निम्ति हामी यही डिसेम्बरभित्रमा विशेष गरी यो दार्जिलिङको पिएफ अफिस कार्यालयमा हामी डेपुटेसन दिनेछौँ। अर्को कुरा छ यो निम्नतम रोजी विषय लिएर हाम्रो श्रमिक सङ्गठनको जन्मकालदेखि नै आवाज उठाएको हो, तर आज एडभाइजरी कमिटी बनाएर 22-23वटा मिटिङ भइसकेर पनि मिनिमम वेजेस नहुनु अनि कोर्टको भर्डिक्ट भइसकेर पनि मिनिमम वेज ल्याउन नसक्नुमा आजको जुन मालिकहरूको न्यास्रोपन र हाम्रो एडभाइजरी कमिटीका शिथिलपनले गर्दा यो नभएको हामीले महसुस गऱ्यौँ। र यो एडभाइजरी कमिटी काम गर्दैन भने नयाँ एडभाइजरी कमिटी बनाएर अनि नयाँ डाटा, मिनिमम वेजको नयाँ डाटा बनाएर मिनिमम वेज लागू गर्नुपर्छ भनेर माग गरेर हामी आन्दोलन सुरु गर्नेछौँ। अर्को कुरा यो 4% बोनसको नेगोसिएसन है जारी गरेर श्रमिकहरूको आन्दोलनको फलस्वरूप 20% बोनसको मागमा आन्दोलन गरेको फलस्वरूप 4% बोनसको नेगोसिएसन दुईपल्ट भयो। 12 तारिक सिलगढीमा भयो, 6 तारिक कलकत्तामा। त्यहाँदेखि यता यो बोनसको इस्यु हराएको जस्तो भयो र यो 4%को बोनस पनि झट्टै दिनुपर्छ र यो बोनसको मिटिङ नेगोसिएसन राख्नुपर्छ, नत्र भने भविष्यमा गएर हामी फर्स्ट प्लसको बेलामा आन्दोलनको घोषणा गर्नेछौँ। यो मालिकले सरकारले पनि बुझिराख्नुपर्छ र यो बोनस झट्टै बोनस नेगोसिएसन बनाउनुपर्छ भनेर हामी पत्राचार गर्नेछौँ। अर्को बन्द बगानहरूको लिएर हामीले आज धेरै योजना बनाएका छौँ, जुन योजनालाई हामी स्पष्ट रूपमा अहिले सार्वजनिक रूपमा भन्न सक्दैनौँ, तर यो विषयहरूलाई लिएर अब फर्दर दिनहरूमा यो डिसेम्बरदेखि नै हामी आन्दोलन क्रामाकपा श्रमिक सङ्गठनको पक्षबाट आन्दोलन लगातार रूपमा गर्ने आजको यो सभाद्वारा घोषणा गर्दछौँ। धन्यवाद।